पशुलाई सकेसम्म हरियो घाँस खुवाउन सकियो भने उत्पादन बढ्ने गर्दछ। वर्षातको समयमा प्रशस्तै मात्रामा हरियो घाँस हुन्छ भने हिउँदमा हरियो घाँसको अभाव हुने गर्दछ। हरियो घाँसको अभावमा पशुहरू दुब्लाउने गर्दछन्। तर यो समस्यालाई कम गर्न घाँस बढी भएको मौसममा घाँसलाई सुकाएर साइलेज तथा हे बनाउन सकिने पशु सेवा विभागका डाक्टर चन्द्र ढकालले जानकारी दिनुभएको छ।
वास्तवमा हे भन्नाले चाहिँ के भनिन्छ भने पोसिलो घाँसहरूलाई त्यसको निश्चित उमेरमा हामी घाँस उत्पादन हुँदा त्यसको कलिलो अवस्थामा नै त्यसलाई सुकाएर घाँसमा भएको जलांश जुन हामी त्यसको चाहिँ ड्राई म्याटर भन्छौँ त्यसलाई चाहिँ 80% सम्म चाहिँ त्यसको चाहिँ ड्राई म्याटर रहने गरी अथवा किसानले बुझ्ने भाषामा भन्दा त्यसमा भएको पानीको मात्रालाई चाहिँ सुकाएर राख्ने प्रविधिलाई चाहिँ हामी हे मेकिङ भन्छौँ। विशेष गरी हे र साइलेज, त्यस्तै गरी हामी घाँसलाई चाहिँ साइलेज पनि बनाउन सकिन्छ। साइलेज चाहिँ कस्तो हुन्छ त भन्दा घाँसलाई गुन्द्रुक बनाएर अथवा घाँसमालाई अमिलो बनाएर राख्ने र त्यसलाई चाहिँ अरू समयमा खुवाउने प्रविधि साइलेज प्रविधि हो भने हे प्रविधि भन्नाले चाहिँ घाँसलाई इन्ट्याक्ट जस्ताको तस्तै तर सुकाएर मात्र राखेर खुवाउने प्रविधि चाहिँ हे प्रविधि हो।
हे खास गरी हरियो कोसे घाँसबाट बनाउन उपयुक्त हुने गर्दछ। हरियो घाँसको उत्पादन बढी भएको बेला काटेर सुकाइसकेपछि पशुको आहारा बनाउन सकिने र हे उत्पादनको लागि घाँसको फूल फुल्न थालेपछि काट्न उपयुक्त हुने गर्दछ, जसको प्रयोगबाट उच्च उत्पादन गर्न सकिने पनि उहाँले बताउनुभयो। हे सुकाउँदा काटेको घाँसलाई छायामा सुकाउनु पर्दछ र पानीको मात्रा 80% भन्दा कम हुनुपर्ने ढकालले जानकारी दिनुभएको छ।
पोसी जातका घाँसहरूलाई चाहिँ हामीले चाहिँ सुकाएर, घाममा सुकाएर र नबिग्रिने गरी अथवा घाँसलाई नकुहिने गरी सुकाएर चाहिँ राख्ने र घाँसको अभाव भएको अथवा चाहिँ सुक्खा सिजनमा विशेष गरी विन्टर सिजनमा चाहिँ पशुहरूलाई चाहिँ घाँस खुवाउने प्रचलन चाहिँ महत्त्वपूर्ण हुन्छ। यो प्रविधिलाई चाहिँ घाँसलाई सुकाएर राख्ने र घाँसको अभाव भएको समयमा चाहिँ खुवाउने प्रविधि चाहिँ हे मेकिङ प्रविधि हो। र साइलेज बनाउँदाखेरि चाहिँ विशेष गरी मकै अथवा ठुलो पात भएका पुरा घाँसहरू हामी साइलेज बनाउँछौँ भने पोसिला घाँसहरू जुन साइलेज बनाउँदा बिग्रिन्छन्, कुहिने सम्भावना हुन्छ भने त्यसलाई चाहिँ सोझै सुकाएर राख्ने, जसमा विशेष गरी उपयुक्त रूपमा चाहिँ हामी यो बर्सिम भन्छौँ, अल्फाल्फाको हे चाहिँ पशुहरूको लागि निकै राम्रो मानिन्छ। काटेको घाँसलाई ठाडो बनाएर चाहिँ अथवा चाहिँ धान काट्दा धानको पाँजा सुकाइन्छ नि, त्यसरी नै काटेको घाँसलाई पाँजाको रूपमा सुकाउने र सुकाइसकेपछि त्यसलाई चाहिँ मुठा अथवा चाहिँ बेलिङ भन्छ। विकसित देशहरूमा चाहिँ काटेको घाँसहरूलाई चाहिँ पास्चरमा नै सुकाउने र त्यसलाई चाहिँ बेलिङ मेसिनबाट चाहिँ बेलिङ गरेर प्याकेजिङ गरेर राख्ने चलन छ।
यसमा पानी पार्नु हुँदैन। पानी पर्यो भने घुलनशील खनिज, भिटामिन, कार्बोहाइड्रेट जस्ता तत्त्वहरू पखालिएर जान्छ। त्यसैले हेलाई पानी नपर्ने ठाउँमा सुकाएर राख्नु पर्दछ। हरियो घाँसलाई हे बनाउनुको मुख्य उद्देश्य पानीको मात्रालाई घटाई कुहिन, ढुसी र अम्ल बन्नबाट रोकी हरियो घाँसमा भएको पौष्टिक तत्त्वलाई कायम राख्नु हो। राम्रो हेमा घाँसको पातहरू सुरुको अवस्थामा जस्तै हुनुपर्दछ, जसले हेमा रहेको पौष्टिकता यथावत राख्न मद्दत गर्दछ।